उहाँलाई चाहिँ म किन आज फेरि उहाँको नाम लिँदैछु भनेदेखि हामी श्रमदातालाई उहाँले त्यो खालको एक दुईजना के अरे युवाहरू बोकेर हर्क साम्पाङले चक्लेट खोल टिपिन्छ भन्ने खालको कुरो गर्नुभएको रहेछ। मलाई चाहिँ रिस उठिरहेको छ कि रिस उठेर पनि तपाईँ चाहिँ म उहाँलाई भनेर के भने, तर उहाँले सामाजिक सञ्जालमै भन्छ भने मैले सामाजिक सञ्जालमै उहाँलाई प्रत्युत्तर चाहिँ दिएको कि हामीले चाहिँ तपाईँ चाहिँ चक्लेटको खोल टिपेर चाहिँ यसो हिँडिन्छ भने नाटक देखाएको छु भने कि हामीले काम केही पनि गरेन। तर तपाईँ चाहिँ उहाँकै घर छेउमा यहीँनिर हो तपाईँ चाहिँ घर उहाँको, यहाँदेखि अलिकति उता हो होइन, नाम म लिँदिनँ, तर उहाँले हामीसँग चाहिँ तपाईँ चाहिँ च्यालेन्ज नलिनु होइन, किनकि हामी भनेको एउटा निस्वार्थ भावनाले हामी यो ठाउँमा आफ्नो स्वेच्छाले तपाईँ चाहिँ श्रमदान गर्न आउँछौँ, काम धेरै गरेको छौँ होइन। त्यत्तिकै तपाईँ चाहिँ यो विष्णु चोकमा तपाईँकै घरदेखि माथिल्लोपट्टि तपाईँ चाहिँ ठुलो ट्याङ्कीमा तपाईँ चाहिँ दुई दुईवटा तपाईँ चाहिँ कोकाको पानी, दुई दुईवटा तपाईँ चाहिँ यहाँ माथिको पाइपको पानी त्यतिकै झारेको। एकदम अहिलेसम्म भनौँ न ठिकै छु र ठिकै नै हुनु पर्यो सबैजना होइन। र सुम्निमा पारुहाङसँग म सधैँ भनौँ न एउटा प्रार्थना पनि गर्ने गर्छु कि हाम्रो श्रमदाता मात्रै नभएर जति पनि हामी मानव समुदाय छौँ, धरानको मात्रै नभएर नेपालभरिकोलाई नै सधैँ रक्षा गरिराख्नु, सधैँ तपाईँ चाहिँ दुःख बिमार नहोस् भन्ने त भनिन्छ, तर पनि अब बेला बेलामा भइ नै हाल्छ र सबै नै ठिकै नै हुनुहुन्छ होला भन्ने र ठिकै भइराख्नु सधैँभरि भन्न चाहन्छु। यो अभियान भनेको भनौँ न देशव्यापी अथवा वर्ल्डव्यापी एउटा नम्बर 1 उदाहरण छुट्टै खालको काम हो यो। यस्तो काम नभएको होइन, भएको छन्, धेरै पहिला पनि भएको छ। हिजोको दिनमा पनि तपाईँ जाने यो ग्याबिङ जालीहरू लागेको छ नि होइन, लागेको छ। तर यो ग्याबिङ जाली कसरी लाग्यो त होइन, यसलाई लाउनुको लागि कति तपाईँ जाने पहल गर्नु पर्यो, कति खर्च आयो, कति खर्च गर्नु पर्थ्यो होइन। तर आज भनेको तपाईँ जाने एउटा धरान 5 र धरान 6 भनेको तपाईँ जाने धेरै परको हो होइन, र धरान 11 भनेको तपाईँ जाने 20 यता पर्छ भनेदेखि धेरै वर। तर 6 र 5 को मान्छे यहाँ आएर श्रम होइन श्रमदान गर्नुहुँदैछ भनेपछि यो छुट्टै उदाहरणीय तपाईँ जाने एउटा डेमोन्स्ट्रेसन हो होइन यो काम भनेको। र तपाईँ जाने म चाहिँ फेरि के भन्न चाहन्छु भनेदेखि सबै जनतामा, सबै हामी मानव जातिमा चाहिँ तपाईँ जाने एउटा भनौँ न सकारात्मक फराकिलो सोच विचार चाहिँ हुनु पर्यो। यो फराकिलो सोच विचार भएन भनेदेखि फेरि हामीले गर्नु केही पनि सकिँदैन। जस्तो कि आज तपाईँ चाहिँ धरान 5 को तपाईँको 6 को जनताहरू आएर अथवा व्यक्तिहरू आएर चाहिँ तपाईँ चाहिँ यहाँ काम गरिराख्नु भएको छ भनेदेखि यहाँ नजिकको साथीभाइहरू तपाईँ चाहिँ कतिलाई अब तपाईँ चाहिँ यहाँ भनौँ न निस्किने मन लागेको छैन होइन, सबैलाई म भन्नु खोजेँ होइन, कतिजना अब हाम्रो विरोधी यहीँ छेउमा छन् होइन, यहाँ सुतिरहेका छन्, दिएको छैन होइन, दिएको छैन यहाँ। अनि भरे उठेर तपाईँ चाहिँ 10 बजी उठ्ने, 10 त बन्द लाग्यो होला, 10 बजी उठ्ने, त्यहाँदेखि अनि तपाईँ चाहिँ ए यो त हिजो अस्तिको यो फेसबुक नाटक गरिरहेछ भनेर भन्छ। बिहानै उठेर तपाईँ चाहिँ कहाँ काम हुँदैछ श्रमदान होइन, भ्याउँछ भने है घरको काम छोडेर होइन, अनि तपाईँ चाहिँ 10 बजी उठ्यो, 10 बजी उठेर त्यहाँदेखि विरोध सुरु गर्यो होइन। त्यो भएकोले गर्दा आज यस्तो खालको उदाहरणीय काम हुँदैछ यहाँ होइन, विष्णु चोक नियरमै हो होइन। यो काम त तपाईँ चाहिँ आज मात्रै होइन नि त होइन, 3.5 वर्षदेखि हामीले गरिरहेको छौँ। र मैले अघि भन्नु खोजेँ के भने यो पनि ग्याबिङ जाली लागेको छ, यो श्रमबाट लागेको, श्रमबाट भनेको तपाईँ चाहिँ लाउनेले पनि पैसा पक्रियो, लाउनुको लागि पनि ढुङ्गा किन्नु नि पैसा लाग्यो, ग्याबिङ जालीको त जालीलाई पनि तपाईँको पैसा लाग्यो भनेदेखि आज लाग्दैन कि यो जालीको त पैसा लाग्यो नि त, तर ढुङ्गा त तपाईँ चाहिँ हामीले यहीँकोलाई तपाईँ चाहिँ युज गर्यो, मान्छे तपाईँ चाहिँ जो ज्यामीलाई पैसा दिनु पर्थ्यो त्यो त दिनु पऱ्यो नि त होइन। भनेपछि यो छुट्टै प्रकारको काम हो नि त नि, पहिलाको पनि ग्यामी जाली पछि पनि ग्यामी जाली हो। भनेपछि विकास गर्नको लागि र तपाईँ चाहिँ देश तपाईँ चाहिँ खोक्रो बनाएको तपाईँ चाहिँ भ्रष्ट दलाल नेताहरूले होइन, कमिसनको कारणले गर्दाखेरि र उनीहरूको कारणले गर्दाखेरि आज तपाईँ चाहिँ हामीले श्रमदान गर्नु बाध्य भएको नि त होइन। त्यो भएकोले गर्दा आज यहाँ उदाहरणीय काम हुँदैछ। यो उदाहरणीय काम कसले ल्यायो त भन्दाखेरि तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङ जो धरान उपमहानगरपालिकाको नगर पिता हुनुहुन्छ, श्रम महागुरु पनि भन्ने गर्छु। र कतिले चाहिँ तपाईँ चाहिँ विरोधीले चाहिँ के भन्छ भनेदेखि श्रम पिता पनि मान्दिनँ, श्रम महागुरु त झन् कहाँदेखि मान्ने होइन, उनीहरूले मान्नु जरुरी छैन क्या। जुन टिचरले मलाई पढायो उहाँलाई मैले गुरु मान्ने हो क्या होइन, जुन टिचरले पढाउँछ उहाँलाई गुरु मान्ने हो। हामीले भन्छौँ नि, हामीले भन्दाखेरि टाउको किन दुखाउने, एकै दिन तपाईँको चाहिँ श्रमदान गर्न नआउने अनि किन श्रम पिता श्रम महागुरु भनिराख्नु त, भन्नु पर्दैन। तर विरोधीहरूलाई हर्क साम्पाङको एक दिन नाम नलिकन उनीहरूको पनि कुनै काम पनि सक्सेस हुँदैन के।
लक्षणको त उहाँ नै हो नि त। उहाँलाई चाहिँ तपाईँ चाहिँ विरोध गरेर भए पनि नाम लिएर पनि तपाईँ चाहिँ पुकारीवरी उनीहरू चाहिँ निस्क्यो भने चाहिँ काम सफल हुन्छ कि उनीहरू कि। किनभने एउटा हर्क साम्पाङ भन्ने त तपाईँ चाहिँ एउटा जिन्दा मिसाल एउटा भगवान् स्वरूप हो नि त होइन। जनतालाई यति माया गर्नुहुन्छ उहाँले र देशलाई यति माया गर्नुहुन्छ, यो भूमिलाई यति साह्रो माया गर्नुहुन्छ कि तपाईँ चाहिँ छुट्टै छ कि उहाँको तपाईँ चाहिँ एउटा सोच विचारहरू होइन। जस्तो कि अब तपाईँ चाहिँ हिजोको दिनमा राणा शासनदेखि तपाईँ चाहिँ त्यसपछि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था बहुदल के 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 आयो होइन। तर त्यो ठाउँमा हर्क साम्पाङजी जस्तै नै तपाईँ चाहिँ उत्रेर आएको नि त मान्छे त लिडर बन्दै त देश र जनताको लागि माया गर्ने भए आज नेपाल कहाँ पुग्थ्यो त उहाँ जस्तो होइन। र यत्रो समयमा तपाईँ चाहिँ मेरो 50 इयर्स अब म पुग्छु होइन, 50 वर्ष म लाग्छु अब नेक्स्ट इयरदेखि भनेदेखि म 49 वर्षमा छु यतिखेर। 49 वर्षसम्म तपाईँ चाहिँ कमसेकम पनि 15-16 वर्षदेखि त अलिअलि मेरो दिमाग आयो नि त होइन। दिमाग आउँदाखेरिदेखि तपाईँ चाहिँ राजनीतिकहरू अलिअलि बुझ्दै गइयो होइन। तर उहाँ जस्तो नेता खोज्दै खोज्दै गएको अहिलेसम्म पाएको थिएन कि। जब तपाईँ चाहिँ 45 वर्ष पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँ चाहिँ एउटा खोजेको जननेता चाहिँ पाइयो कि। उहाँ जस्तो तपाईँ चाहिँ एउटा जनप्रतिनिधि नेताहरू देशलाई माया गर्ने भएको भएदेखि आजको दिनमा म पनि तपाईँ चाहिँ मेरो एउटा भनौँ न उमेर अथवा मेरो भनौँ न बाल्यकालदेखि तपाईँ चाहिँ 15 वर्षसम्म त बाल्यकाल हुन्छ, त्यहाँदेखि तपाईँ चाहिँ 16देखि 20सम्म टिनेज हुन्छ, टिनेजको बिचमा म आर्मीमा लागेँ होइन। आर्मीमा तपाईँ चाहिँ मैले अर्काको विदेशमा विदेशी भूमिमा गएर चाहिँ मैले तपाईँ चाहिँ भनौँ न एउटा मेरो उमेरलाई चाहिँ फाल्नु पर्दैन थियो होला कि। म त हिजो तपाईँ चाहिँ अर्काको देशलाई चाहिँ बलिदान दिएर आएको नि त, भारत देशलाई बलिदान दिएर आएको। तर भारत देशलाई बलिदान दिनुको बाध्यता कसले बनायो त? भ्रष्ट दलाल नेताहरूले गर्दाखेरि हो नि त होइन। राणा शासनदेखि तपाईँ चाहिँ जनतालाई माया गर्ने र यो भूमिलाई माया गरेर विकास गरेको भएदेखि आज त्यो बेलादेखि विकास गरेको भएदेखि आज म खोटाङ दिक्तेल नेर्पा मेरो गाउँ हो, त्यहाँदेखि म यो धरानको तपाईँ चाहिँ यो खालको फडानी गरेर यहाँ बस्नु, यहाँ मलेरे घारीमा बस्नु आउनु बाध्यता हुँदैन थियो कि। तर तपाईँ चाहिँ पछिल्लो समयमा तपाईँ चाहिँ सबै कुरो यो तपाईँको नेताको कारणले गर्दाखेरि हाम्रो देश पछाडि परेको हो। उनीहरूको कारणले आज तपाईँ चाहिँ जनताले के अरे हामीले चाहिँ दुःख पाइरहेको छौँ। तर जनतामा चेतना कहिले आउने हो? जनतामा चेतना कहिले आउने भन्ने कुरोमा चाहिँ तपाईँ चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि हामीमा चेतना नआएर चाहिँ हामीले दुःख पाएको छौँ होइन। किनभने अब त्यही नेताले चाहिँ तपाईँ चाहिँ भ्रष्ट दलाल के अरे गरिरहेछ, तपाईँ चाहिँ हाम्रो ट्याक्स तपाईँ चाहिँ पुरा तपाईँ चाहिँ व्यथिति गरिरहेछ, त्यसलाई नै फेरि भोट दिन्छौँ हामीले। कानुन बनाउने र तपाईँ चाहिँ माथि राज चलाउने फेरि त्यसलाई नै हामीले भोट दिन्छौँ। त्यो भोट चाहिँ हामीले किन दिएको होला? कहिले चेतना आउने त? लगभग लगभग धरान्ने जनतामा चाहिँ चेतना आइसकेको छ। हर्क साम्पाङ जस्तो व्यक्तिलाई हामीले जिताएर कमसेकम ल हेर्नुहोस्, हिजोको दिनमा तपाईँ चाहिँ यो खालको भल बाढी थुप्रो आउँथ्यो, तर खोलामा मान्छे यस्तो खालको कहिले देखिँदैन थियो। सिर्फ ठेक्का पार्ने, ठेक्का पारेर पनि त्यहाँदेखि तपाईँ चाहिँ कमिसन खाने होइन। अब लगभग लगभग तपाईँ चाहिँ 1 लाख को भनौँ न उदाहरण 1 लाखको ठेक्का पार्यो भनेदेखि 20 लाखको 20 हजारको काम गर्ने, अनि तपाईँ चाहिँ 80 हजार त तपाईँ चाहिँ कहाँ गयो? लगभग ट्याक्स काट्ला तपाईँ चाहिँ 5,000, अनि तपाईँको के अरे 75,000 त तपाईँ चाहिँ त्यो त कहाँ जान्छ त? त्यही भ्रष्ट दलाल तपाईँको कमिसन जो जो नेता छ नेताले तपाईँ चाहिँ एउटा बजेट छुट्याउने बित्तिकै 20% दिनुपर्ने रहेछ होइन। यो कुरो त तपाईँ चाहिँ त्यतिकै झुट बोले होइन र साथीहरूले थाहा पाएर बोलेको। आफ्नै दाजु आफ्नै के अरे काका मन्त्री हुन्छ, मन्त्री उसले छुट्याएपछि तपाईँ चाहिँ 20% ल हेर्नु त। भनेपछि कि तपाईँ चाहिँ हामी जनता नै भेडा भएर हामी जनताले नै नबुझेर हामीले दुःख पाइरहेको छौँ। त्यो भएकोले गर्दाखेरि आउने 84मा जो पनि हुनुहुन्छ हजुरहरूको भनौँ न हजुरहरू राज्यको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ र तपाईँ चाहिँ देशव्यापी हामीले तपाईँ चाहिँ एउटा राम्रो खालको भनौँ न कमेन्ट अथवा सल्लाह सुझाव पाएको छु र तपाईँ चाहिँ आज तपाईँ चाहिँ राम्रो काम भइरहेछ। र हजुरहरूको युट्युबबाट जो जसले हेरिराख्नु भएको छ तपाईँहरूले 50 चोटि सोचेर मात्र आउने 84मा चाहिँ भोट दिनु होला। भर्सक हुन्छ भने म त मेरो सोचमा चाहिँ म के भने एग्रिमेन्ट गरायो अरे एउटा चोकमा राख्ने, जो वडाध्यक्ष उठाइन्छ होइन, चोकमा राखेर तपाईँले राम्रो काम गर्ने, यदि राम्रो काम गर्नु भएन भनेदेखि तपाईँले जितेको तपाईँ चाहिँ एक महिनाभित्र राम्रो काम गर्नु भयो भनेदेखि तपाईँलाई यही बरपिपलमा बाँधेर चाहिँ सबै जनताले चाहिँ तपाईँ चाहिँ चपले चपले हान्ने भनेर चाहिँ एग्रिमेन्ट पेपरमा साइन गरायो अरे, अनि काम के अरे जिताउनु पऱ्यो कि, अनि मात्रै काम हुन्छ कि, नत्र पनि हुँदैन। लु हेर्नुहोस् त, अहिले तपाईँ चाहिँ एउटा धरानको 20वटा वडामा जनप्रतिनिधिहरू कतिजना होला? एउटा वडा चाहिँ भयो 3जना सदस्य होइन त। भनेपछि तपाईँ चाहिँ नगर सदस्य कति हुन्छन् त्यो पनि मलाई त्यति थाहा छैन। हाम्रो उपमेयरज्यूदेखि लिएर तपाईँ चाहिँ जनप्रतिनिधिज्यूहरू कतिजना चाहिँ होला त? तर के धरानको लागि तपाईँ चाहिँ जनताको लागि र धरानको लागि काम गर्छु भनेर हिजो भोट मागेर हिँडे होइन र? घरको दैलो दैलोमा तपाईँ चाहिँ के अरे मान्छे छैन भने पनि तपाईँ चाहिँ गेट ढकढकाउँदै हिँडे होइन र? जनता र धरानको लागि भनेर हिँडेको होइन। तर आज भने तपाईँ चाहिँ एउटा के अरे हाम्रो नगर पिता श्रम महागुरु के अरे मेयर हर्कराज साम्पाङज्यू मात्रै हो त तपाईँ चाहिँ धरान र जनतालाई माया गर्ने? आज उहाँ मात्रै यहाँ उभिनु पर्ने होइन। आज त तपाईँ चाहिँ म कहिले पनि धर्म छाड्दिनँ, पाप बोल्दिनँ। हाम्रो धरान 11 को वडा अध्यक्षज्यूलाई पनि मैले देखिरहेको, लोकेन्द्र फागो ज्यूलाई पनि मैले देखिरहेको थिएँ, आउनु भएको छ उहाँ आज चाहिँ। यसरी तपाईँ चाहिँ जुन जुन वडामा हुन्छ वडा अध्यक्षज्यूहरू यसरी उभिदिनु भयो भनेदेखि तपाईँ चाहिँ हामीलाई त कमसेकम एउटा ऊर्जा त आउँछ नि त। एउटा वडा अध्यक्षज्यूले हेरिराख्नु भएको छ, आज मैले 10 केजीको ढुङ्गा बोक्दैछु भने म के अरे 15 केजीको 5 केजी थपेर म बोकिदिन्छु नि होइन। एउटा ऊर्जा आउँछ के, शक्ति आउँछ के। उहाँहरूले सक्नुहुन्न होला काम गर्नु होइन, सक्ने काम गर्दाखेरि पनि हुन्छ, तर सक्नुहुन्न होला, तर आएर उहाँहरूले हौसला मात्रै दिनुभयो भने त काम हुन्छ नि त होइन। त्यो पनि त जनताको लागि माया हो नि त। खै त जनतालाई माया गरेको? हामीले तपाईँ चाहिँ 20वटा वडामा काम गरिसक्यौँ छैन, जङ्गलमा काम गऱ्यौँ, खोलामा काम गऱ्यौँ, के अरे तपाईँ चाहिँ सहरमै पसेर त्यत्रो काम गऱ्यौँ होइन। अहिले तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ उन्नति र विकास र तपाईँ चाहिँ आम्दानी कति छ कसैले बुझाएको छ? जहिले तपाईँ चाहिँ हर्क साम्पाङले केही काम गरेको छैन भन्ने है, त्यो व्यक्तिहरू भनेको नि तपाईँ चाहिँ सिर्फ पैसाको लोभी मान्छेहरू मात्रै हो। त्यो व्यक्तिहरू भनेको पैसा मात्रै सर्वैसर्व भन्ने हो। अनि तपाईँ चाहिँ अल्छे, दुनियाँलाई ठग, म सिधै भन्छु दुनियाँलाई ठग, ठगेर तपाईँ चाहिँ मेहनत गर्नु नचाहने, दुःख गर्नु नमान्ने, भर्सक तपाईँ चाहिँ भेट्यो भनेदेखि आफ्नै मान्छेको पनि तपाईँ ठगिदिने, त्यस्तो व्यक्तिले चाहिँ तपाईँ चाहिँ मेरो हर्क साम्पाङज्यूलाई चाहिँ विरोध गरिरहेछन् कि होला। उहाँको तपाईँ चाहिँ बोली तपाईँ चाहिँ अलिकति कडा होला, उहाँले भन्नुहुन्छ मेरो बोली पिरो छ भनेर भन्नुहुन्छ, वास्तवमा हो पनि पिरै छ। तपाईँको चाहिँ बोलीसँग हामी आएको होइन नि त, हामी आएको भनेको तपाईँ चाहिँ कामको लागि र विकासको लागि हो होइन। र तपाईँलाई इन्डिभिजुअल तपाईँको चाहिँ उहाँले त्यसरी त गाली तपाईँको चाहिँ इन्डिभिजुअल भन्नुभएको छैन होला। मैले पटक पटक भनेको छु, योभन्दा अगाडि पनि मैले भनेको छु, म काम गरिरहेको छु, म थाकिरहेको छु, मलाई आएर बोला भने म त ढुङ्गाले दिन्छु नि होइन। काम पनि नगर्ने अनि के अरे टिका टिप्पणी पनि गरेर भने नजिकमा हान्नु म त ढुङ्गाले दिइ नै हाल्छु म त, किनभने ढुङ्गाले हुन्छ कि जेलले हुन्छ दिन्छु होइन। तर उहाँ त अझै तपाईँ चाहिँ एउटा पदमा हुनुभएर पो हात बाँधेर बस्नु भएको छ त, नत्र भने काम गर्ने मान्छेलाई किन पटक पटक के अरे चलाइराख्ने होइन। उहाँलाई चाहिँ तपाईँ चाहिँ पटक पटक काम गर्दाखेरि चाहिँ तपाईँ चाहिँ जसले चलाउनुहुन्छ उहाँलाई प्रत्युत्तर दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। नत्र भने उहाँले कहिले पनि माननीयज्यूहरूलाई होइन उहाँले पहिला गाली गर्नुहुन्छ, कहिले गर्नुहुन्न। उहाँले भाषण गर्दाखेरि सुन्नुहोस्, कुनै पनि नेतालाई तपाईँ चाहिँ तोकेर गाली गर्नुहुन्न उहाँले। तर ठुल्ठुला नेताहरू हेर्नु त, प्रचण्डले केपीजीलाई गाली गरेको छ, के अरे बाबुरामजीले केपीजीलाई गाली गर्छ, केपीजीले बाबुरामलाई गाली गरिराख्नु भएको छ, उता शेरबहादुरज्यूले केपीजीले, त्यो पनि हो त एउटा बुद्धि। छ्या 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 छ्या, नेताहरूको बुद्धि त्यस्ता छन्। अनि जनता तपाईँ चाहिँ जति नै सचेत भयो भने उनीहरूकोमा राज्य सत्ता पावर छ, के गर्ने र। तर हर्कराज साम्पाङज्यूले कहिले पनि भाषण गर्दाखेरि कुनै पनि नेता र कुनै पनि तपाईँ चाहिँ जनप्रतिनिधिज्यूलाई उहाँले तोकेर गाली गर्नुहुन्न। एउटा मान्छेमा हुनुपर्ने खुबी त्यो हो नि त, गाली गरेर के पाइन्छ र होइन होइन। अनि तपाईँ चाहिँ हाम्रो ठुल्ठुला नेताहरू, पार्टीको नेताहरू हेर्नु त, आफू आफूमा गाली गरेर गर्छ, भरे फेरि ट्याक्क चल्छ। त्यो राजनीतिक भनेको त्यो रहेछ के, त्यो चाहिँ घिनलाग्दो के अरे राजनीति के। अनि भरे फेरि ठ्याक्क मिलेर फेरि मासी चामलको भात खाँदै गरेको हुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि हामी
भनेपछि जनतालाई चाहिँ त्यो के उसमा राखिरहेको
जनतालाई त तपाईँ चाहिँ यति साह्रो भ्रममा पारेछ नि, जनतालाई यति साह्रो भ्रममा पारेछ होइन, ताकि तपाईँ चाहिँ हामी नेपाली जनता त्यस्तै भेडा होइन, हामी कहिले कुरो बुझ्दैनौँ।
भ्रममा राखिरहेको छ।
हामीले ठाउँ पायौँ भनेदेखि फेरि के हुन्छ भनेदेखि आफ्नै भाइलाई पनि चिन्नु छोड्छौँ, आफ्नै बहिनीलाई पनि चिन्नु छोड्छौँ होइन। त्यो भएकोले गर्दा पनि हामीले दुःख पाएको। त्यस्तो नगरौँ, सबैलाई म भन्न खोजेँ होइन होइन। अहिलेको हालको हितमा चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूको भनौँ न हर्कबहादुर र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चाहिँ हामीले हेरेर अगाडि बढ्यो भनेदेखि होइन, र राम्रो काम भनेदेखि हामीले साथ दिने हो। हर्कराज साम्पाङज्यूले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म यो मेरो भनौँ न यो पाखुरी चाहिँ नि जहिले पनि तपाईँ चाहिँ अगाडि बढ्छ के। जुन दिन नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा म साइड लाग्छु होइन,
30 सेकेन्ड पनि लाग्दैन।
30 सेकेन्ड पनि लाग्दैन, म कहिले म फर्केर यो ठाउँमा आउँदिनँ होइन, उहाँसँग चाहिँ आउँदिनँ, यो ठाउँमा काम गर्दा आउँछु म फेरि, त्यो हो मेरो।
तर नि उहाँको पछि लागेर चाहिँ आइँदैन भने तपाईँको भनाइ हो।
उहाँको पछि लागेर चाहिँ आइँदैन, किनकि यो भनेको सबैकोमा चेतना हुनु पर्यो। अनि तपाईँ चाहिँ झोले नेता, नेताको झोले बनेर चाहिँ तपाईँ चाहिँ नराम्रो काम गरेर पनि राम्रै भनिरहेको छ होइन, राम्रो काम गरेको त ल ठिकै छ होइन, नराम्रो काम गरेको छ भने पनि तपाईँ राम्रै भन्नु हुन त त्यो जुठो खाएपछि त अब भन्नै पर्यो। जुठो भनेको चाहिँ कस्तो हुन्छ भने सँगै बसेर उसले खुवाइसकेपछि त्यो जुठो हो, जुठो खाएपछि तपाईँ चाहिँ त्यो एउटा भनौँ न मालिकको वफादार बन्नु पर्यो, त्यो कुकुर हो क्या, खानुपर्छ बसेर सँगै आफ्नो ठाउँमा छ। तर नराम्रो काम गर्ने मान्छेलाई आफ्नै नानीलाई पनि तपाईँ चाहिँ नराम्रो काम गरेको छस् भन्नु सक्नु पर्यो, आफ्नै दाजुभाइ अथवा आफ्नो बाबुआमालाई पनि नराम्रो काम गर्नु भएको छ भन्नु पर्यो। किनकि त्यो हामीले मतलब खबरदारी गर्यो भनेदेखि अर्कोचोटि ठुलो घटना घट्दैन। ठुल्ठुलो घटना घट्नु कारण के हो त? जबकि तपाईँ चाहिँ एउटा नेताले आज गल्ती गरेछ, अलिकति छुरी हानिदिएको छ, त्यसलाई निकालिदिएर बाहिर राख्दैछ होइन, अर्को चाहिँ त्यसले खुकुरी हानेर तपाईँ चाहिँ ज्यान केसमा त्यहाँदेखि त अन्त केही गर्नु सकेन, त्यसले ठुलो गल्ती गर्ने। पहिला नै तपाईँले सानो छुरीले हान्दाखेरि त्यसलाई तैँले गल्ती गरेछ, तँलाई गल्तीको सजाय भोग्नुपर्छ भनेर तपाईँ त्यसलाई सजाय दिन सक्नु पर्यो। अनि चाहिँ भोलिपल्ट खुकुरी हान्दैन नि त होइन, ठुलो कुरा हान्दैन थियो नि त। तर तपाईँ चाहिँ हाम्रोमा चाहिँ के हुन्छ भनेदेखि सानो गल्ती गऱ्यो भनेदेखि त्यसलाई बचाउने, भोलिपल्ट तपाईँ चाहिँ के हुन्छ भनेदेखि त्यसले ठुलो गल्ती गर्छ, ठुलो गल्ती गरेपछि बचाउन सकेन नि त। एकजना तपाईँ चाहिँ साउदीमा फाँसीको सजाय भएको छ आमाको मायाले गर्दा के, माया भन्ने ठाउँमा पनि आफ्नो ठाउँमा माया गर्नु पऱ्यो कि। पहिला उसलाई भाइलाई के अरे मिठाई चोरेर ल्याइदिएछ के अरे बिचराले होइन, आमाले केही पनि भनेन होइन। अनि फेरि तपाईँ चाहिँ बाउको पैसा चोरेर डट पेन ल्याइदिएछ भाइलाई होइन, आमाले केही पनि भनेन, सानो छ भनेर भन्यो। त्यतिखेरै उसलाई यसो नगर, यो गलत हो भनेर चाहिँ अब माया नगरिकन उसलाई अलिअलि तपाईँ चाहिँ एउटा भनौँ न सजाय दिएको भएदेखि ऊ सुधिन्छ। भोलि तपाईँ चाहिँ पल्लो घरको के अरे साइकल चोरेर ल्याएछ, सानै छ, अबदेखि यसले यसो गर्दैन, उसलाई त्यो आदत बन्दै गयो बढ्दै गयो। साउदीमा गएर पनि त्यही खालको गल्ती गरेछ, उहाँ गएर तपाईँ चाहिँ उसलाई फाँसी भयो। त्यतिखेर उसले आफैले भनेको थियो, मेरो आमा हजुरले चाहिँ मलाई त्यतिखेर सानैदेखि मैले त्यो गलत काम गर्दाखेरि मलाई कुट्नु भएर मलाई के अरे पनिसमेन्ट दिनुभएदेखि आज म यहाँ फाँसीमा म चढिदिन्थेँ भन्ने खालको उसले भन्दै गर्दाखेरि मलाई पनि यसो मैले जस्तै नै त्यो भाइले सोच्यो। तर म चाहिँ जहिले पनि के भन्छु भनेदेखि मेरो बाउ किन नहोस्, मेरो आमा किन नहोस् होइन, मेरो भाइ किन नहोस्, म धुरा पस्दिनँ के झगडा हुँदैछ भनेदेखि। पहिला त्यहाँ के अरे निर्णय लिने मतलब छलफल गर्ने हो, कसको कारणले हो, अर्को कारण झन् तैँले गल्ती गरेछ भने धुरा पस्ने होइन कि। मेरो बाउको गल्ती छ भने मेरो बाउले गल्ती गर्नु भएको छ, तपाईँले यसो नगर्नु पर्थ्यो बा भन्ने अब भन्ने शैली हुन्छ नि त। भाइ छ भने ए तैँले गल्ती गरेछस्, तेरो कारणले यो होइन, त्यति चाहिँ हुनु पऱ्यो कि। अनि हाम्रोमा चाहिँ तपाईँ जाने मेरो कार्यकर्ता भएन, गल्ती गरेको छ के अरे निकालिदियो होइन, हो सिधै कुरो। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने हाम्रो नेपालीहरूले धेरै दुःख पाइएको छौँ। हामीमा चेतना आउनुपर्छ, अझै जनतामा चाहिँ चेतना आउनु पर्यो। 84मा के अरे हाम्रो मेयर हर्कराज साम्पाङज्यूको हर्क साम्पाङ our revolution Nepal टिमको जति पनि मान्छे उठ्छ उहाँहरूलाई नै भोट दिनुहोस् भन्नु चाहन्न म। तपाईँको आफ्नो स्वेच्छाले दिनुहोस्, तर चिनेर दिनु सही मान्छेलाई के, हाम्रोलाई होइन के, राम्रोलाई चिन्नु पर्यो के, राम्रोलाई चाहिँ दिनु पर्यो। त्यो भएकोले गर्दाखेरि जनतामा चेतना आओस् होइन, र यसरी नै हामी श्रमदान मात्रै गरिराख्नु नपरोस्। नेताहरू तपाईँ चाहिँ राम्रो भरोसिलो आयो भनेदेखि बजेटहरू पनि ट्याक्सहरू पनि राम्रो आउला होइन, हामीले सधैँ यहीँ दुःख गरिराख्नु पर्दैन होला होइन। आज तपाईँ चाहिँ हजारौँको भिडमा तपाईँ चाहिँ आफ्नो नानी बाबुहरूलाई घरमा छोडेर कोही आउनु भएको छ, चेलीहरू होइन, कोही अब बाबाहरू के अरे आफ्नो भनौँ न घरमा ग्यास छ छैन होइन, ग्यास बोकिदिनु पर्ने हो कि अब केही तरकारी ल्याउनु र पनि छोडेर हो भने हामी कतिजना यसरी आएका छौँ होइन। यसरी आउनु भनौँ नपरोस् होइन, किनकि राज्यले नै विकास गर्दैछ न। आज राज्यले तपाईँ जाने विकास गर्दै भएदेखि आज हामीले म तपाईँ जाने इन्डियन आर्मीमा 17 साल दुःख गरेर त्यसपछि फेरि दुबईमा 6.5 वर्ष, 5.5 वर्ष, 6 वर्ष बसेँ म होइन। दुबईको म जतिको उमेरको भनौँ न त्यहाँको जति पनि महानुभावहरू हुन्छ, उहाँहरूले ऊँट कहाँ चढाएको त्यो थाहा छैन, त्यति साह्रो विकास भइसक्यो, विकास भएको छ कि। ऊँट मैले कहाँ चढाउँथेँ थिएँ पहिला त्यो बिर्सिसकेको छ कि। त्यसरी विकास होस् न कमसेकम हाम्रो देशमा त तपाईँ जाने दुबईमा जस्तो तपाईँ जाने मलेसियादेखि माटो ल्याएर त्यहाँ फुलहरू फुलाउँछन् त्यहाँ, हाम्रोमा त के अरे विदेशदेखि त केही ल्याउनु पर्दैन नि त, हामीले आफै यहाँ मिहिनेत गऱ्यो भनेदेखि भौगोलिक हिसाबले तपाईँ जाने होइन सबै कुरो छ नि त होइन। आज हाम्रो देशमा तपाईँ जाने विकास गरिदिएको भएदेखि मलाई भन्नु मन लाग्दैन, म भन्थेँ पनि, तर तपाईँ जाने एउटा जातीय सद्भावमा म तपाईँ जात धर्ममा केही भेदभाव नराख्ने मान्छे, तर पनि तपाईँ जाने केही भनौँ न हाम्रो समुदायहरूले चाहिँ देशलाई चाहिँ तपाईँ जाने खोक्रो बनाएको हो, देशलाई माया नगरेर होइन। र तपाईँ जाने आजको दिनमा उहाँहरूले तपाईँ जाने देशलाई चाहिँ तपाईँ जाने विकास गरेको भएदेखि हाम्रो आज विदेशी के अरे हाउसमेटहरू चाहिँ हामीले राख्नु पर्थ्यो घरमा, त्यस्तो खालको हाम्रो देश हो कि। तर तपाईँ जाने तिनीहरूले गर्दाखेरि तिनीहरूले चाहिँ राखेका छन्, यो पैसाको लोभ गर्ने मान्छेले गर्दाखेरि यो देश नबने कि। आज नेताको घरमा छानबिनै गर्ने भनेदेखि पैसा तपाईँ चाहिँ यो ढुङ्गाको बगरभन्दा धेरै छ नेताको घरमा पैसा, जनताकोमा छ त। तर त्यो नेता हिजो तपाईँ चाहिँ सुकुम्बासी जस्तो थियो, जुन ठाउँमा तपाईँ चाहिँ आज हाम्रो के अरे ठुल्ठुला नेताहरू प्रधानमन्त्रीहरू हुनुभएको छ नि, उहाँहरूको त तपाईँ चाहिँ माथि पहाडमा त तपाईँ चाहिँ लिम्बू समुदायले तपाईँ चाहिँ जग्गा दिएर राखेको मान्छे आज तपाईँ चाहिँ अरबपति र करोडपति, करोडपति त के खरबपति छन् भनेदेखि तपाईँ चाहिँ कति चाहिँ भ्रष्टाचार र के अरे कमिसन खाँदो रहेछन् त होइन, भन्नु नमिल्ने। अब
सो एकदमै दाइ खुसी लाग्यो आज तपाईँसँग कुराकानी पछि।
अलिअलि पानीले डिस्टर्ब गरे जस्तो मेरो बहिनी
पानी अलिक पऱ्यो, नत्र तपाईँसँग अझै पनि हामी
होइन। हामी श्रमदातालाई त केही पनि गर्दैन, के अरे हजुरहरू भनौँ न बन्दुक बोक्नेहरूलाई चाहिँ अलिक भिज्यो भने अप्ठ्यारो पर्छ। बन्दुक भनेको फेरि क्यामेरा है साथी हो।
फेरि हो, फेरि हामीलाई भन्दा पनि
के भन्न चाहन्छु भनेदेखि मेरो शुभचिन्तक भनौँ न हजुरहरूको श्रोताहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ चाहिँ हामी आज मङ्गलबारेदेखि पश्चिम विष्णु चोकको छेउमै छौँ, त्यहाँनिर के अरे हर्क साम्पाङले काम केही गरेको छैन भन्ने हाम्रो चेली पनि हुनुहुन्छ, उहाँ पनि यहाँ आइदिएर हेरिदिएदेखि आभारी हुने थियौँ भन्न चाहन्छु। किनकि उहाँले चाहिँ कोकाको पानी ल्याएको छ नि माथि यसो श्रम संस्कृति पार्क यसो बनाएछ, अरू त केही काम गरेको छैन, यो चाहिँ के होला भनेर भन्छ कि। उहाँको घर नजिक त अलिक ठुल्ठुलो माइक दिनेश दाइले उता उता कराइदियो हुन्थ्यो सुनेर आयो। चाहिँ म किन आज फेरि उहाँको नाम लिँदैछु भनेदेखि हामी श्रमदातालाई उहाँले त्यो खालको एक दुईजना के अरे युवाहरू बोकेर हर्क साम्पाङले चक्लेट खोल टिपिन्छ भन्ने खालको कुरो गर्नुभएको चाहिँ मलाई चाहिँ रिस उठिरहेको छ कि। रिस उठेर पनि तपाईँ चाहिँ म उहाँलाई भनेर के भन्नु, तर उहाँले सामाजिक सञ्जालमै भन्छ भने मैले सामाजिक सञ्जालमै उहाँलाई प्रत्युत्तर चाहिँ दिएको कि। हामीले चाहिँ तपाईँ चाहिँ चक्लेटको खोल टिपेर चाहिँ यसो हिँडिन्छ भने नाटक देखाएको छु भने कि हामीले काम केही पनि गरेको छैन। तर तपाईँ चाहिँ उहाँकै घर छेउमा यहीँनिर हो तपाईँ चाहिँ घर उहाँको, यहाँदेखि अलिकति उता हो होइन, नाम म लिँदिनँ, तर उहाँले हामीसँग चाहिँ तपाईँ चाहिँ च्यालेन्ज नलिनु होइन, किनकि हामी भनेको एउटा निस्वार्थ भावनाले हामी यो ठाउँमा आफ्नो स्वेच्छाले तपाईँ चाहिँ श्रमदान गर्न आउँछौँ, काम धेरै गरेको छौँ होइन। त्यत्तिकै तपाईँ चाहिँ यो विष्णु चोकमा तपाईँकै घरदेखि माथिल्लोपट्टि तपाईँ चाहिँ ठुलो ट्याङ्कीमा तपाईँ चाहिँ दुई दुईवटा तपाईँ चाहिँ कोकाको पानी, दुई दुईवटा तपाईँ चाहिँ यहाँ माथिको पाइपको पानी त्यतिकै झारेको थियो। 4 दिनमा हामी यहाँदेखि पक्वादेखि ल्यायौँ होइन। फेरि पनि तपाईँ चाहिँ माथि के अरे कोकाको शिरदेखि पनि माथि भएर विष्णु पादुकादेखि पनि ल्याएको छौँ होइन। भनेदेखि तपाईँ चाहिँ त्यो चाहिँ के नाटक हो र? बोल्नु पनि तपाईँ धर्म छाडेर के भन्नु होइन हो। हामी एउटा भूमिपुत्र यो मूलवासीहरू हो यहाँको होइन। हिजोको दिनमा हाम्रो बाजे पुर्खाहरू नै यही ठाउँमा तपाईँ चाहिँ भनौँ न उत्पत्ति भएर चाहिँ तपाईँ चाहिँ हामीलाई सृष्टि दिनुभएको, तपाईँ हामीले पनि धर्म छाड्ने अनि हामीले चाहिँ तपाईँ चाहिँ एउटा चक्लेटको खोल टिपेर चाहिँ तपाईँ चाहिँ भनौँ न नाटक गरिरहेको छौँ भन्ने खालको चाहिँ श्रमदातालाई त्यो खालको आरोप लाउँदै गर्दा त ठिक छ, उहाँ नेता होला, मेरो हर्क सामाजिक समाज तपाईँ चाहिँ चित्त बुझेन, उहाँहरू नेता नेता तपाईँहरू चाहिँ भनाभन गर्नु आफ्नो ठाउँमा छ, तर श्रमदाताले तपाईँ चाहिँ कसरी हामीले काम गर्छौँ भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा दुई तिनजना युवा बोकेर त्यो खालको काम गर्दैछ भन्नु त तपाईँ चाहिँ उहाँहरूको अधिकारको कुरो होइन र नभन्नु पनि होला होइन।
तपाईँ आफै चेतनामा आउनु, तपाईँले आफ्नो भावी पुस्ता मात्रै, भावी पुस्ता त तपाईँले सोच्नै हुन्न, तर तपाईँसँग भएको बालबच्चालाई तपाईँ चाहिँ मार्गदर्शन र तपाईँ चाहिँ एउटा ज्ञान चाहिँ के दिनु छ त होइन? त्यो बोल्दै गर्दा त्यो भएकोले गर्दाखेरि उहाँलाई पनि मैले अलिकति भनौँ न
सन्देश,
एउटा सन्देश चाहिँ मैले दिएको छु। आइन्दा तपाईँले त्यो खालको नभन्नु होला। हर्कराज साम्पाङज्यूसँग च्यालेन्जै गर्नु छ र गाली नै खानु छ होइन भनेदेखि यहाँ आएर ढुङ्गा बोकेर ठुल्ठुलो ढुङ्गा बोक्नु आएछ, फतौरी पनि ढुङ्गा बोक्नु भनेर गाली गर्ला, तपाईँलाई खुसी लाग्छ, किनभने ढुङ्गा बोकेर गाली खानु त मजा आउँछ नि त होइन। आज हामीले नाटक गरेको भएदेखि तपाईँले भन्दै गरेको कुरो पनि हामीलाई ठिकै लाग्थ्यो होइन, तर हामीले तपाईँ चाहिँ ग्राउन्डमा काम गरेको छौँ र तपाईँले चाहिँ चक्लेटको खोल मात्रै टिपेर तपाईँ चाहिँ नाटक गरेको छ भन्दै गर्दा चाहिँ हामीलाई चाहिँ चित्त नबुझेको। तपाईँले ढुङ्गा बोकेर गाली खानुहोस् होइन, राम्रो कुरो होइन, तर तपाईँले चाहिँ यतिखेर जुन शब्द बोलेर दुनियाँको रिप खानु भएको छ होइन, दुनियाँले तपाईँ चाहिँ हार्दिक श्रद्धाञ्जली भनेको छ, तपाईँलाई अपशब्द बोलिरहेछ, तपाईँको नानीले तपाईँ चाहिँ पढ्नुको लागि विषय खोज्नुको लागि गुगल खोज्दै होला तपाईँ चाहिँ भनौँ न मोबाइलमा, तर तपाईँलाई रिप लेखेको देख्ने बित्तिकै उसको दिमाग के होला, त्यो पढ्ला त नानीले? सोच्नुहोस् न कमसेकम यार, एक बारको लाइफ हो, फेरि आजका दिन कल नहीं आएगा होइन, यो जिन्दगी फेरि नहीं आएगा होइन, फेरि आउँछ त आउँदैन क्या।
वाउ, क्या बात।
त्यो भएर सबैसँग राम्रो भएर बसौँ होइन, त्यही भन्न चाहन्छु। विरोधी साथीहरूलाई सम्मान के अरे सत्कार छ मेरो, आउनुहोस्, मेरो भागको मासु पनि तपाईँलाई दिएर बरु म खुवाएर काम गराउँछु म, आउनुहोस्। म त्यति साह्रो ठुलो दिलको मान्छे, बरु भोकै काम गर्छु म, तपाईँहरूलाई खुवाएर काम गर्छु, आउनुहोस् होइन, मिलेर काम गरौँ। धरानवासीहरूलाई चाहिँ म भन्न चाहन्छु, आखिर हाम्रो लागि हो। मैले पठाउनु पार्टी भनेको त तपाईँ चाहिँ भोलि तपाईँको नानीले पक्रिँदैन त्यो कि पक्रिन्छ पक्रिँदैन होइन, एमाले काङ्ग्रेस माओवादी होइन, नानी भोलि त्यही नै हुन्छ भने थाहा छैन नि त। तर यो काम त तपाईँ चाहिँ यो यहाँको तपाईँ चाहिँ एकजना एमाले होला एउटा उदाहरण होइन, भोलि उसको नानी एमाले नि त जान्छ भन्ने त केही फिक्स छैन नि त होइन। तर यो ग्याबिङ भ्यालीले तपाईँ चाहिँ उहाँको नानीले नै तपाईँ चाहिँ चासभोग गर्ने हो नि त होइन र। त्यो भएकोले गर्दाखेरि आउनुहोस्, हातेमालो गरौँ। चौरासीमा भोट माग्नु जाँदाखेरि तपाईँ चाहिँ आफ्नो आफ्नो साइडबाट आफ्नो आफ्नो दिमाग अनुसार माग्नु जाउँला। हस्, नमस्कार।